नेपालको लाइफभन्दा अमेरिकाको लाइफ धेरै गाह्रो छ। बुझ्नेले राम्रोसँग हेर्ने हो भनेदेखि यो एउटा भ्रम भइरहेछ के, एउटा के भन्ने, एउटा अब सोचाइमा एउटा भ्रम छ, अमेरिकामा लाइफ चाहिँ धेरै सहज छ भनिरहेछ। सहज छ कुन मानेमा सहज छ भने त्यहाँ गाडी चढ्न पाइन्छ, अब राम्रो घरमा बस्न पाइन्छ, राम्रो राम्रो खाना लाउन पाइन्छ, मोज गर्न पाइन्छ भन्ने छ। तर मोज गर्नको लागि त पैसा चाहियो नि, पैसा कमाउनु दुःख गर्नु परेन। अनि त्यहाँको लाइफ त धेरै गाह्रो छ। मैले चाहिँ जुन लाइफ बिताइरहेको छु म अरूलाई भन्न चाहन्न, यहाँ नेपालमा फर्केर बिताएको लाइफ चाहिँ, जीवन चाहिँ धेरै सजिलो सहज, किनभने मैले कुनै चिजको चिन्ता लिनु पर्दैन, अहिलेसम्म चिन्ता लिनु परेकै छैन। अहिलेसम्म अमेरिकाबाट फर्किएको 32 वर्ष भयो, एकदम ढुक्कका साथ चाहिँ जीवन बिताइरहेको छु, बिना कुनै चिन्ता कुनै टेन्सन जीवन बिताइरहेको छु नि। अमेरिकामा बस्नेहरूले हो तर राम्रो तलब पाउँछन्, तर राम्रो तलब पाएको कुरा चाहिँ त्यो दैनिक जीवनमा प्रयोग गरिने चिजहरू किन्दाखेरि, जस्तो घर किन्यो भनेदेखि घरको त्यसको चाहिँ किस्ता तिर्नु पर्यो, एउटा प्रक्रिया हो, अटुट प्रक्रिया हो। अब काम गरेन भनेदेखि किस्ता तिर्नै सकिँदैन, किस्ता तिरेन भनेदेखि जे चिज किनेको छ त्यो फिर्ता लिएर जान्छ। त्यसमा स्ट्रगल त त्यहाँ छ त, यहाँ के को स्ट्रगल छ? त्यसरी चाहिँ हेर्छु। मेरोमा दृष्टिकोण यो हो। अरू अब अरू अरूको हेर्ने दृष्टिकोण के हुन्छ? विदेश गएको छ त्यो रहरले गएको होइन के, त्यो बाध्यताले गएको हो। बाध्यतालाई सजेसन दिने होइन, सुझाव दिने होइन र अर्थी उपदेश दिने पनि होइन। किनभने नेपालमा नै स्वदेशमा नै रोजगारी पाएको भएदेखि उनीहरू जानुपर्ने थिएन नि। अमेरिकाको कोही युवा चाहिँ विदेश पलायन भएको छ, जापानको, कोरियाको अथवा विकसित अस्ट्रेलियाको कोही युवा पलायन भएको छ? नेपालमा त रोजगारी छैन। रोजगारी नभएको हुनाले नेपालको कुरा मात्र होइन, गरिब देशहरू सबैको एउटै हालत छ। त्यसकारणले त्यो विदेश जानेहरूलाई म चाहिँ केही सुझाव दिन चाहन्न।